समाचार अब विस्तारमा। नेपाली कंग्रेसले राष्ट्रिय मानवाधिकार आयोगद्वारा सार्वजनिक गरिएको भदौ 23 र 24 गतेको आन्दोलन सम्बन्धी अनुसन्धान प्रतिवेदन कार्यान्वयन गर्न माग गरेको छ। पार्टीका प्रवक्ता देवराज चालिसेले आज पार्टीको धारणा सार्वजनिक गर्दै तत्कालीन सरकारले गठन गरेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन अधुरो, अपूर्ण र अस्पष्ट रहेको आफ्नो धारणालाई थप पुष्टि गरेको बताउनु भएको हो। राष्ट्रिय मानवाधिकार आयोगले स्वयं कार्की आयोगकै अध्यक्षमाथि समेत सूक्ष्म अनुसन्धान आवश्यक रहेको उल्लेख गरेको भन्दै उक्त आयोगको निष्पक्षतामाथि प्रश्न उठाइएको छ। साथै आम निर्वाचन अघि प्रतिवेदन सार्वजनिक नगरिनु नियोजित उद्देश्य रहेको कंग्रेसको शंका बलियो भएको पनि जारी विज्ञप्तिमा भनिएको छ। हिंसात्मक गतिविधिमा संलग्न जोसुकैलाई राजनीतिक संरक्षण बिना कानूनी कार्यवाही गर्नुपर्ने माग कंग्रेसले गरेको छ। राज्य संयन्त्रको असफलता र सुरक्षा निकायद्वारा भएको अत्याधिक बल प्रयोगलाई पनि मानवाधिकार उल्लंघनका रूपमा आयोगले औल्याएको भन्दै दोषीमाथि कानूनी कार्यवाही हुनुपर्नेमा जोड़ दिइएको छ। राष्ट्रिय मानवाधिकार आयोगको सिफारिशबारे सरकारले आफ्नो जवाबदेहितालाई अंगीकार गर्दै आधिकारिक धारणा सार्वजनिक गर्न माग गरेको छ।
यसैबीच कांग्रेसबाट निर्वाचित दुई वडा अध्यक्षको पद खोसिएको छ। गुल्मीको मुसिकोट नगरपालिका 2 का अध्यक्ष रविन्द्र केसी र धुरकोट गाउँपालिका 3 का अध्यक्ष पद्मबहादुर विष्टको पद खोसिएको हो। उनीहरू अन्य दलमा प्रवेश गरेको भन्दै नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय सहित निर्वाचन आयोगलाई जानकारी गराएपछि आयोगले दुवै वडा अध्यक्षको पद रिक्त गरेको सूचना जारी गरेको छ। स्थानीय तहका जनप्रतिनिधिले आफू निर्वाचित भएको दल त्याग गरी अर्को दलमा प्रवेश गरेको खण्डमा सम्बन्धित व्यक्ति निर्वाचित भएको पद रिक्त हुने प्रावधान छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण सम्पन्न गरिएका नयाँ ट्याक्सीवे सञ्चालनमा ल्याइएको छ। नयाँ समानान्तर ट्याक्सीवे पी तथा रनवे 20 तर्फका ट्याक्सीवे एस र टी को सञ्चालन शुभारम्भ गरिएको हो। आज बिहान एक विशेष समारोहका बीच ती नयाँ ट्याक्सीवेहरूको उद्घाटन गरी सञ्चालनमा ल्याइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द निरौला तथा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक मुकेश डंगोलले संयुक्त रूपमा यसको उद्घाटन गर्नुभएको हो। नयाँ ट्याक्सीवे प्रणाली सञ्चालनमा आएपछि विमानस्थलमा जहाजहरूको ग्राउन्ड मुभमेन्ट थप व्यवस्थित, सुरक्षित तथा प्रभावकारी हुने अपेक्षा गरिएको छ। यसले विमानहरू धावन मार्गमा रहने समय रनवे अकुपेन्सी टाइमलाई घटाउनेछ, जसका कारण आकाशमा जहाज होल्ड हुने र धावन मार्ग जाम हुने समस्या कम भई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सञ्चालन क्षमतामा उल्लेखनीय वृद्धि हुने विश्वास लिइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो परियोजना हवाई यातायात क्षमता अभिवृद्धि आयोजना अन्तर्गत निर्माण गरिएको हो।
उपत्यका मेयर्स फोरमले केन्द्र सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेर स्थानीय तहको अधिकार कुण्ठित गरेको बताएको छ। फोरमको ललितपुर स्थित महालक्ष्मी नगरपालिकामा बसेको बैठकले सरकारले संविधान विपरीत निर्णय गरेको निष्कर्ष निकालेको हो। बैठकले केन्द्र सरकारसँग आइतबार विद्यालय बन्द गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सरकारको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानूनी अधिकार कुण्ठित भएको बताउनुभयो। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै उहाँले आवश्यक परे कानूनी प्रक्रियामा जाने चेतावनी समेत दिनुभएको छ। शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था छ, तर सरकारले अप्रत्याशित रूपमा आइतबार विदा दिने निर्णय गर्दा अध्यापन प्रभावित हुने अवस्था सिर्जना भएको मेयर महर्जनले बताउनुभयो। सरकारको निर्णयले विद्यालयहरू 190 दिन पनि सञ्चालन गर्न कठिन हुने अवस्था देखिएको उहाँको भनाइ छ।
पोखराको पृथ्वी चोकमा रहेका अतिक्रमित संरचना हटाउन थालिएको छ। आज पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्गको मिलनबिन्दु पृथ्वी चोकबाट नयाँ बजारतर्फ जाने हङकङ बजार अगाडि विभिन्न संघ संस्थाका भवन भत्काउने काम शुरू गरिएको हो। बिहान 11 बजेबाट दुईवटा डोजर परिचालन गरी ती संरचना भत्काउन थालिएको छ। विभिन्न सरकारी संस्थानका जग्गामा नेपाली कंग्रेस र नेकपा एमाले निकट मजदूर संगठनहरूले भवन निर्माण गरी कार्यालय सञ्चालन गर्नुका साथै भाडामा समेत लगाउँदै आएको संरचना भत्काइएको छ।
ती संरचना हटाउन अन्तिम पटक 35 दिने सूचना दिइएकोमा सूचनाको म्याद जेठ 9 गते सकिएको थियो। यसैबीच पोखराको पिर्के खोला खोला घर खाली गर्ने अभियान पाँचौं दिनसम्म पनि जारी छ। करिब 8 किलोमिटर लामो पिर्के खोलाको बहाव क्षेत्रमै 160 भन्दा बढी संरचना रहेको बताइएको छ।
मुलुकका विभिन्न क्षेत्रमा रहेका 10 औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगबाट 20,000 व्यक्तिले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। करिब 6,016 रोपनी जग्गामा सञ्चालित ती औद्योगिक क्षेत्रभित्र गत फागुन मसान्तसम्म कायम रहेका 706 मध्ये 638 उद्योग सञ्चालनमा रहेको चालू आर्थिक वर्षको आर्थिक सर्वेक्षणमा उल्लेख छ। सरकारले सार्वजनिक गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन 2083ले देशका सार्वजनिक संस्थानहरूको अवस्था मिश्रित रहेको देखाएको छ। यस्तै सर्वेक्षण अनुसार आर्थिक वर्ष 2080-81मा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्या 6,72,489 रहेकोमा आर्थिक वर्ष 2081-82मा 10.9%ले वृद्धि भई 7,45,770 पुगेको छ। नेपालमा हाल चिकित्सक र नर्स लगायत 3,85,000 स्वास्थ्य कर्मी रहेको पाइएको छ। सार्वजनिक तथ्याङ्क अनुसार हाल देशमा चिकित्सक, नर्स र हेल्थ असिस्टेन्ट लगायत 3,85,370 स्वास्थ्यकर्मी सरकारको आधिकारिक निकायमा दर्ता भएका छन्। जसअनुसार नेपालमा 1,000 बिरामीलाई एक चिकित्सकले हेर्दै आएको पाइएको छ। यस्तै 1,000 बिरामीलाई 2 नर्सले हेर्नु परेको समेत देखाइएको छ।
परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई देशको विकास, आर्थिक समृद्धि र राष्ट्रिय हित प्रवर्धनका लागि प्रभावकारी रूपमा उपयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विश्वका विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय संघ संस्थासँगको कूटनीतिक, आर्थिक, सांस्कृतिक र रणनीतिक सम्बन्धमा आधारित रहेको उल्लेख गर्नुभयो। नेपालले स्वतन्त्र, असंलग्न र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै आएको तथा नेपालको संविधान, संयुक्त राष्ट्रसंघको बडापत्र, पञ्चशीलको सिद्धान्त र असंलग्न आन्दोलनका मूल्य मान्यताका आधारमा परराष्ट्र नीति सञ्चालन भइरहेको उहाँले बताउनुभयो। उहाँले निर्वाचनपछि सरकारले सार्वजनिक गरेको 100 बुँदे प्रतिबद्धता पत्र अनुसार काम भइरहेको बताउँदै 2063 पछि महत्वपूर्ण सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने तथा पुराना भ्रष्टाचारका फाइल खोल्ने प्रक्रिया अघि बढेको जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओमानमाथि सैन्य कार्यवाहीको धम्की दिनुभएको छ। व्हाइट हाउसमा भएको मन्त्री परिषद बैठकमा बोल्दै ट्रम्पले इरानसँग मिलेर होर्मुजमा आफ्नो नियन्त्रण कायम गर्न खोजे ओमानमाथि पनि सैन्य आक्रमण गर्ने खुला धम्की दिनुभएको हो। होर्मुजमाथि कसैको नियन्त्रण सह्य नहुने उहाँले चेतावनी समेत दिनुभएको छ। उहाँले ओमानले अरू देशहरू जस्तै शिष्ट व्यवहार गर्नुपर्ने, अन्यथा उसलाई समेत सैन्य बल प्रयोग गरेर उडाइदिने चेतावनी दिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकी सेनाले आकाशमा खतरा खड़ा गरिरहेका इरानका चारवटा आधुनिक आक्रमणकारी ड्रोनहरूलाई सफलतापूर्वक खसालिदिएको जनाएको छ। वाशिङटन र तेहरानबीच भइरहेको शान्ति वार्ताबीच अमेरिकी सेनाले इरानमाथि पुनः नयाँ हवाई आक्रमण गरेको हो।
अब खेल समाचार। महिला एसियन गेम्स क्वालिफायरमा नेपालले इन्डोनेसियालाई पराजित गरेको छ। आज भएको खेलमा नेपालले इन्डोनेसियालाई 4 विकेटले हराएको हो। इन्डोनेसियाले दिएको 114 रनको लक्ष्य 19 ओभर 3 बलमा 6 विकेट गुमाएर नेपालले पूरा गरेको थियो। नेपालका लागि कप्तान इन्दु वर्माले not out रहँदै 42 रनको योगदान गरिन्। सोनी फाखरिनले 29, कविता कुवरले 14 रन थप्दा सीता राणा मगर भने 13 रनमा अभिजित रहेकी थिइन्। इन्डोनेसियाकी नि एरियानी र नि मेड पुत्री सुवान्डेवीले समान 2-2 विकेट लिएका थिए। यसअघि मलेसियाको क्वालालम्पुरमा टस जितेर पहिले ब्याटिङको निर्णय लिएको इन्डोनेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 113 रन बनाएको थियो। इन्डोनेसियाका लागि न पुटु आयु साकारियानीले अभिजित 56 रनको योगदान गरेकी थिइन्। निलु डेवीले पनि टोलीका खातामा 23 रन थपेकी थिइन्। निमादे पुत्री सुवानदेवीले 13 रन जोडिन्। नेपालकी मनिषा उपाध्यायले 2 र रिया शर्माले 1 विकेट हात पारेकी थिइन्। यो सँगै लगातार दोस्रो जित निकाल्दै नेपाल समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ।